बेलायतलाई नेपालले गरेको पटक पटकको अनुरोधलाई बेवास्ता गरेकोले नेपालले एकतर्फी रूपमा भए पनि यो भर्ती प्रथाको परिमार्जन गर्न ढिलो भइसकेको प्रष्ट छ। तुलनात्मक रूपमा हेर्दा भारतको अग्निपथ भर्ती योजनाभन्दा बेलायतको गोर्खा भर्ती प्रक्रिया अन्तर्गत गोर्खा सैनिकहरूलाई गरिएको विभेदित व्यवहार सयौं गुणा नराम्रो छ। आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक समानता, मानवता, राष्ट्रियता सम्बन्धी आदि कुरोहरूको वर्णन गरेर साध्य छैन।
यसले गर्दाखेरि हजुरहरूले त्यो कपी म
ब्रिटेनले गोर्खा सैनिकमाथि गरेको दासत्व व्यवहार सम्भवत मानव इतिहासमै घृणित छ। अत नेपाल सरकारले भारतलाई दिँदै गरेको भर्ती प्रथालाई जसरी स्थगन गरेको छ, त्यसरी नै ब्रिटिसलाई दिँदै आएको भर्ती प्रथालाई यथाशीघ्र रोकिनु पर्दछ भन्ने गोर्खाहरूको ठम्याइ छ। ब्रिटिस सरकारले नेपालीहरूलाई माया दयाले रोजगारी दिनका लागि नेपाली युवाहरूलाई उसको सैन्य सेवामा लिएको कदापि होइन। उसलाई गोर्खाहरूको महत्त्व र आवश्यकता पहिला जति थियो, अहिले पनि त्यति नै छ। राणा शासनबाट राजतन्त्र, राजतन्त्रबाट गणतन्त्र, एकात्मकबाट सङ्घीयतामा गइसकेको अवस्थामा नेपालको राष्ट्रियता र सार्वभौमिकतासँग जोडिएको यस्तो संवेदनशील विषयमा ब्रिटिस पक्षबाट आलटाल र हेप्ने कामलाई जारी राख्ने काम भएकोले हुँदै गरेको भर्ती प्रक्रियालाई तत्कालै स्थगन गरेर अन्तर्राष्ट्रिय निकायहरूमा जाने र 76 वर्षभन्दा लामो त्रिपक्षीय सम्झौतालाई एकतर्फी रूपमा भए पनि तोड्नु आवश्यक देखिएकोले गोर्खा सैनिकहरू नेपालको सर्वोच्च अदालतमा ब्रिटिस गोर्खा भर्ती स्थगनार्थ मुद्दा दर्ता गर्न बाध्य भएका छन्।
यसको नतिजा के भयो भन्ने विषयमा चाहिँ मैले हाम्रो प्रमुख सचिवज्यूलाई
भूपू ब्रिटिस गोर्खाहरूमाथि भएको विभेदको अन्त्य गरी जबसम्म उहाँहरूको त्रिपक्षीय सन्धिको मर्म र भाव अनुसार समान पेन्सन र अन्य मागहरूको सम्बोधन हुँदैन र 1947 को त्रिपक्षीय सन्धिलाई समय सापेक्षित परिमार्जन हुँदैन, तबसम्म प्रचलनमा भइरहेको ब्रिटिस सेनाको लागि गरिने भर्ती प्रथा रिक्रुटिङ स्थगन वा रोकिनु पर्दछ भनी गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले नेपालको सर्वोच्च अदालतमा रिट निवेदन गर्न बाध्य भएको छ।
त्यसले गर्दाखेरि अहिलेको सेसन मैले यहाँहरूलाई दिएँ। Thank you. पाइनेछ भन्दै।
यो रिट निवेदन गोर्खा समुदायको हितका लागि मात्र नभएर समग्रमा नेपाल र नेपालीको स्वाभिमान, प्रतिष्ठा र समानताको महत्त्वपूर्ण विषय भएकाले सम्मानित अदालतको सही न्याय दिनुहुनेछ, सम्मानित अदालतले सही न्याय दिनुहुनेछ भन्ने अपेक्षाको बेहोरा यो विज्ञप्ति मार्फत निवेदन गराइन्छ।
तिनवटा कुरा गरेँ। एउटा चाहिँ त्यो सन्धि पुनरावलोकन गर्नु नमाग्ने सरकार किन नमागेको भन्नुहुन्छ होला। फेरि त्यो पैसा आउँदैछ क्या, त्यो भिखारीले पैसा आउँदैछ, त्यो पैसा बचाउनु पर्यो नि।
संयुक्त सङ्घर्ष समितिको
अनि बोल्दैन, भिखारी बोल्दैन रहेछ पैसा पाएपछि। अब जनता जेसुकै होस्, भेडा होस्, बाख्रा मरोस् कि जेसुकै गरोस्, गरेकै छैन। अनि त्यसले गर्दाखेरि अब यसलाई कसरी चाहिँ गर्ने, कसरी गर्ने? अब मुद्दा गरेको नि तपाईँहरूको मुद्दा, तपाईँको चाहिँ नि यहाँनिर अघि नै धेरै भयो, मुद्दाहरू पनि व्यवस्था गरिदिन्छ सरकारले। माथि चाहिँ नि सर्वोच्चले दिएको निर्देशनात्मक अब त्यो कुराहरू सल्लाह जे दिए तापनि उहाँले व्यवस्था गरिदिनुहुन्छ है, गरेको छ। अनि चाहिँ नि अब चाहिँ व्यवस्थापिका सांसद भित्रैबाट चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्ध समितिहरूले दिएको कागजहरू 2-3 पटक कति भइसक्यो हामीले गरेको, त्यस्ता मुला गर्नै त्यो पनि याद छैन। केही नभएपछि हाम्रो केही लागेको छैन। हामीले चाहिँ दरसँगले प्रदर्शन फिजिकल त्यो ऊहरू गर्नुपर्ने चाहिँ अलिक सकिएको छैन। हामी फेरि इमान्दारी पऱ्यौँ, ढुङ्गामुढा गर्ने काटमार गर्नेतिर हुँदैन हाम्रो, पक्का हुन्छ होला भने इमान्दारी सोझो ऊको तरिकाले गयो, हुँदै हुँदैन, पटक्कै हुँदैन। अनि त्यसले गर्दाखेरि भएको छैन। अब अहिले चाहिँ नि हाम्रो अब चाहिँ नि यहाँ सर्वोच्चमा मुद्दा लाउने भनेको चाहिँ भर्ती बन्द गर्नुको लागि। अब त्यो भर्ती बन्द पनि चाहिँ नि अब उही भन्ला, व्यवस्थापिका र चाहिँ नि कार्यपालिका कसले गर्ने हो, यो सरकारको कुरा हो, तिमीहरूको यो यहाँ चल्दैन भन्नु बेर लाउँदैन। अब हामीले चाहिँ प्रदर्शन गर्नु सक्दैनौँ, तर के हुन्छ त्यो कुरा पनि अब कानुन, यहाँ कानुनको चाहिँ नि उहाँहरू हुन्, त्यसलाई चाहिँ कसरी चाहिँ सरकारलाई चाहिँ सुन्ने बनाउने हो। Government is very mute, He doesn't want to listen, होइन। हामीलाई चाहिँ आइसोलेट गरेको छ, डिस्कार्ड गरेको छ। हामी जनता हौँ कि भेडा बाख्रा हौँ? हामीले चाहिँ यति वर्ष भइसक्यो, धेरै दुःख पाइसक्यौँ र यहाँ हामी यो जति छौँ हाम्रो उसले आफ्नै ऊबाट चाहिँ लडिराखेका छौँ, हाम्रै पैसा उ गरिराखेका छौँ। सरकार टु सरकारको, गभर्मेन्ट टु गभर्मेन्टको हो, यो राष्ट्रियता मुद्दा हो भन्छन्, तर पैसा चाहिँ हामीले नै आफैले निकालेर लड्नुपर्ने, सरकार नबोल्ने। त्यसले गर्दाखेरि जति पनि यहाँ हामीले काम गरिराखेका छौँ, यहाँ आफै भोलन्टियर हो, हामी स्वयंसेवक भोलन्टियर भएर गरिराखेका छौँ। अनि हाम्रो युवराज सरले पनि भन्नुहुन्छ सधैँ हामी म भोलन्टियर भनेर भोलन्टियर पनि गरिदिनु भएको छ। अनि अहिले पनि आज यसरी चाहिँ मद्दत गरिराख्नु भएको छ। अब धेरै नै हुन्छ होला, अन्तर्राष्ट्रियमा पनि लगिन्छ होला र अब के हुन्छ अगाडि बढ्दै गइन्छ। र विशेष गरी चाहिँ अब लन्डनमा चाहिँ हुने जुलाई 1 को प्रदर्शनमा चाहिँ नि स्ट्रङली हामीले भर्नरेबल पोइन्ट हामीले छलफल गरिरहेका छौँ, निचोड त्यसको विश्लेषण गरिरहेका छौँ, त्यसलाई कहाँनिर चाहिँ नि ठुङ्दाखेरि ढल्ने हो, अब त्यो हेरेर हामी त्यहाँ चाहिँ कन्टिन्यू निरन्तर गरेर सरकारलाई सुन्ने बनाउने हाम्रो चाहिँ नि त्यहाँ उ गर्दैछौँ। अब हेरौँ हामी कति गर्न सक्छौँ।
राष्ट्रमा खरबौँ रुपियाँ घाटा परिरहेको छ। 1 जनवरी 1948 देखि 2006 सम्म जो जो पेन्सन गयो उहाँहरूलाई मर्सिनरीको रूपमा, दासको रूपमा चाहिँ ब्रिटिसले हेऱ्यो, तलब भत्ता पेन्सन आदि इत्यादिमा विभेद गर्यो भनेर हामीले बारम्बार ज्ञापन पत्र बुझायौँ यहाँ सरकारलाई। सायद उहाँहरूको कपोर्टमा हेऱ्यो भने कपोर्ट भरिसक्यो, तर पनि सरकारले केही गर्दैन। बल नेपाल सरकारको कोर्टमा फालिएको छ, तर सरकार भन्नुहुन्छ उहाँहरूले क्याबिनेट मिनिस्टरको लागि बसौँ भने हामीलाई आपत्ति छैन अरे। यस्तो खालको गैर जिम्मेरी एन्सरहरू, उत्तरहरू हामीले पाइराखेका छौँ। त्यसकारण हामी अब के गर्छौँ त भने यदि यो वार्ता 6 पल्टसम्म पनि बिना निष्कर्ष सकिएकोले गर्दाखेरि अब हाम्रो रणनीति के हुन्छ? हामी 1 जुलाईदेखि मास हङ्गर स्ट्राइक जाँदैछौँ लन्डनमा। त्यो बेला हाम्रो शर्त के हुन्छ भने, भइसकेको छ भने, पहिला 13 बुँदे थियो भने अहिले 25 बुँदे छ।
भन्दै
हाम्रो बटम लाइन भनेको पेन्सन हो, हाम्रो लडाइँ भनेको इक्वालिटीको फाइट हो, डिग्निटीको फाइट हो।
अब आजको यस हाम्रो
यो इतिहास सचिनुपर्छ भन्ने हाम्रो लडाइँ हो। त्यसकारण हाम्रो बटम लाइन जबसम्म बिना शर्त ब्रिटिसले दिँदैन हामी मर्न तयारी छौँ, आन्दोलन रोक्ने पक्षमा छैनौँ। यो हामीले घोषणा गरिसकेको छ। एक। दोस्रो, संसारभरि हरेक देशको भाषामा, चाइनिज भाषामा, रसियन भाषामा, विभिन्न भाषामा हाम्रो ट्रान्सलेट भइसकेको छ। हामी यो युपिआर, आइएलओ आदि इत्यादिमा यो सबै पठाउँछौँ। त्यसकारण सडक, सदन, अदालत सब जानलाई हामी तयारी भइसकेका छौँ।
सङ्घर्ष समितिको कानुनी सल्लाहकार तथा प्रोफेसर।
त्यसबेला एकैजना मास हङ्गर स्ट्राइकर मर्यो भने पनि त्यसको जिम्मा नेपाल सरकार र ब्रिटिस सरकारले लिनुपर्छ। अघि प्रेस रिलिजमा आइसकेको छ। दिनुपर्ने आधार चाहिँ के त? दिनुपर्ने आधार भनेको 9 नोभेम्बर 1947 को सन्धिलाई किन उल्लङ्घन गर्यो यो देशले? भियना कन्भेन्सनले के भन्छ? रेस रिलेसन एक्ट 1976 ले के भन्छ? 1998 मा यो ब्रिटेनले ह्युमन राइट रिभ्यू गरेकोले के भन्छ? र युएनको बडापत्रले के भन्छ त? समान कामको समान ज्याला दिनु पर्दैन। फियर अरे, मैले मन्त्रीलाई यो कुरा पनि राखेँ मिटिङमा, के हो फियर भनेको?
कृष्णबहादुर राई पेन्सन निस्किँदा 26 पाउन्ड भनेको नेपाली 995 रुपियाँ थियो मेरो पेन्सन।
र एकमुष्ट अभिवादन गरौँ।
जहाँ मेरो पेन्सनले मलाई एकजनालाई एक हप्ता भात खानु पुग्दैन थियो भने मेरो परिवार भोकै। यसकारण यो विभेद अन्त गर्नका लागि विशेष हाम्रो देशको सरकारको नै भएको हुँदा हाम्रो देश सरकारले यो कुनै जातिपातिको लडाइँ होइन, यो नेपालको र नेपालीको लडाइँ भएकोले गर्दाखेरि 1 जुलाईसम्म चाहिँ हामी पर्खिनेछौँ। त्यहाँबाट भएन भने हामी आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ।
हाम्रो मुक्ति सर र अर्को सर अगाडि रोको हजुर।
अब अर्को कुरा, तपाईँहरूले युट्युबतिर फेसबुकतिर हेरिराख्नु भएको छ, एउटा ग्रुप 10 भन्ने बनिएको छ। ग्रुप 10 भनेको के हो भने सबै सङ्गठन र 3 जना अनसनकारीको एउटा समिति छ। यो समितिको काम के हो भने जब भित्र वार्ता चल्छ, वार्ता चल्दाखेरि बाहिर अथवा भोलिपल्ट यो 10 जनाको ग्रुप बसेर चाहिँ समीक्षा गर्ने एउटा ग्रुप हो। तर यहाँ वार्तामा 6-6 पल्ट पेन्सनको बारेमा कुरै निकाल्दैन, बिना शर्त टुङ्गिरहेको अवस्थामा यहाँ साथीहरूले फुटाउ र राज गर भन्ने ब्रिटेनको जुन पोलिसी छ त्यसलाई सहयोग गरेको देखिन्छ। कुनै संस्थाले एमओडीलाई चिठी लेख्छ, कुनै संस्थाले चाहिँ यहाँ आएर सरकारलाई हामीले गरेको नेम र फ्रेम चाहियो उसलाई, फेरि